बचाउ महाअभियान। हामीले सुशीला कार्की सरकारसित यी गरिब सर्वहारा र भुइँ मान्छे, ब्याङ्क, लघुवित्त र सहकारीबाट पीडित सर्वहारा वर्गको मुक्तिका लागि कालो सूची फुकुवा गरिनुपर्ने, 20 लाख भन्दा मुनिको ऋण मिना गरिनुपर्ने, कुनै पनि नागरिकलाई ऋण लिएकै कारणबाट जबरजस्त ब्ल्याक लिस्टमा राख्न नपाइने, उनीहरूका घर जग्गा लिलाम गर्न नपाइने लगायतका विभिन्न विषयमा 12वटा माग र मुद्दामा अन्तरिम सरकार र नागरिक बचाउ अभियान समक्ष हस्ताक्षर भएको, लिखित सम्झौता भएको र आजसम्म ती हाम्रा माग र मुद्दाहरू सम्बोधन नभएका हुँदा तिनै पीडितहरूको आवाजलाई बुलन्द गर्दै हामी सरकारको ध्यान आकर्षण गराउन यतिखेर माइतीघर मण्डलामा उपस्थित भएका छौँ। भूमिहीन सुकुम्बासीलाई न्याय दे, कालो सूची खारेज गर, कालो सूची खारेज गर, वित्तीय आतंक बन्द गर, लघुवित्त सहकारी समस्या समाधान गर, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, धार्मिक सद्भाव कायम गर, स्वास्थ्य कर्मीको जीवधनको रक्षा गर। आज खोला किनारमा पनि बस्न नपाइने, गाउँ बस्तीमा पनि बस्न नपाइने, सडकमा बजारमा पनि बस्न नपाइने नागरिकमाथि भएको विभेद, अन्याय र अत्याचार विरुद्ध सम्पूर्ण नागरिकहरू आन्दोलित भएका छन्। हामी तिनै आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्दै यहाँहरू माझमा शान्तिपूर्ण जायज माग राख्दै नागरिक बचाउ महाअभियान उपस्थित भएको कुरा जग जाहेर गर्न चाहन्छौँ। हामीले सुशीला कार्की सरकारसित यी गरिब सर्वहारा र भुइँ मान्छे, ब्याङ्क, लघुवित्त र सहकारीबाट पीडित सर्वहारा वर्गको मुक्तिका लागि कालो सूची फुकुवा गरिनुपर्ने, 20 लाख भन्दा मुनिको ऋण मिना गरिनुपर्ने, कुनै पनि नागरिकलाई ऋण लिएकै कारणबाट जबरजस्त ब्ल्याक लिस्टमा राख्न नपाइने, उनीहरूका घर जग्गा लिलाम गर्न नपाइने लगायतका विभिन्न विषयमा 12वटा माग र मुद्दामा अन्तरिम सरकार र नागरिक बचाउ अभियान समक्ष हस्ताक्षर भएको, लिखित सम्झौता भएको र आजसम्म ती हाम्रा माग र मुद्दाहरू सम्बोधन नभएका हुँदा तिनै पीडितहरूको आवाजलाई बुलन्द गर्दै हामी सरकारको ध्यान आकर्षण गराउन यतिखेर माइतीघर मण्डलामा उपस्थित भएका छौँ। हामीले केही दिन अगाडि गरिब सर्वहारा भुइँ मान्छे, मिटर प्याड पीडित, ब्याङ्क पीडित, लघुवित्त पीडितहरूको आवाजलाई तत्काल सम्बोधन गर्दा सरकारलाई 10 बुँदे ज्ञापन पत्र समेत बुझाएको, तर अहिलेसम्म ती माग र मुद्दाहरूको सम्बोधन नभएको हुँदा तत्काल हाम्रा माग र मुद्दाहरूको सम्बोधन गरियोस् भन्दै हामी शान्तिपूर्ण
हाम्रो धरना कार्यक्रममा सरिक भएको कुरा समक्ष जगजाहेर गराउँदै हाम्रा
यहाँहरू जायज माग र मुद्दाहरूलाई मैले उद्घोष गर्छु।
यहाँहरूले नारा मार्फत
साथ दिनुहुन म हार्दिक निवेदन गर्दछु। भूमिहीन सुकुम्बासीलाई
न्याय दे, भूमिहीन सुकुम्बासीलाई
न्याय दे, वित्तीय समस्या समाधान गर, वित्तीय समस्या समाधान गर, कालो सूची खारेज गर, कालो सूची खारेज गर, जबरजस्त विस्थापन कार्य बन्द गर, जबरजस्त विस्थापन कार्य बन्द गर। हाम्रो आन्दोलन
जारी छ।
वित्तीय आतंक
बन्द गर, वित्तीय आतंक बन्द गर,
वित्तीय आतंक बन्द गर, भूमिहीन सुकुम्बासीलाई न्याय दे, कालो सूची खारेज गर, कालो सूची खारेज गर, वित्तीय आतंक बन्द गर, लघुवित्त सहकारी समस्या समाधान गर, नागरिक बचाउ महाअभियान जिन्दाबाद।
नागरिक बचाउ महाअभियान जिन्दाबाद। धार्मिक सद्भाव कायम गर, स्वास्थ्य कर्मीको जीवधनको रक्षा गर। बालेन सरकार होसियार, बालेन सरकार होसियार। नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित गर, नागरिकको बाँच्न पाउने अधिकार सुनिश्चित गर। 12 बुँदे सम्झौता लागू, 12 बुँदे सम्झौता लागू गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। भूमिहीन सुकुम्बासी समस्या समाधान गर, कालो सूची खारेज गर, जबरजस्त विस्थापन कार्य बन्द गर। हाम्रो अभियान जारी छ। लघुवित्त सहकारी समस्या समाधान गर, धार्मिक सद्भाव कायम गर, धार्मिक सद्भाव कायम गर। स्वास्थ्य कर्मीको जीवधनको सुरक्षा गर, स्वास्थ्य कर्मीको जीवधनको सुरक्षा गर। सम्पूर्ण पीडितहरू एक हौँ। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी हाम्रा व्यक्तिगत माग र मुद्दाहरू लिएर उपस्थित भएका छैनौँ। यहाँ ब्याङ्क पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित अनि कालो सूचीमा राखिएका सुकुम्बासी बनाइएका, त्यति मात्र होइन, बिहान यहाँ थुप्रै स्वास्थ्य कर्मीहरू उपस्थित हुनुहुन्थ्यो। हामी राज्यबाट सुरक्षित भएन, हामीले कुटपिटको चाहिँ आरोपको व्यथा भोग्नु परेको छ। उहाँहरू पनि माइती घर मण्डलामा समस्या समस्या लिएर आउनु भएको थियो। आज सिङ्गो राज्य समस्याबाट ग्रस्त भइसकेको छ। बालेन सरकार स्टनबाजीको राजनीति गरिरहेको छ अनि गरिबका माग र मुद्दाहरूलाई सम्बोधन गर्नुभन्दा गरिबलाई भगाउने, गरिबी भगाउने होइन, गरिबलाई भगाउने काम गरिरहेको छ। हाम्रो केही दिन अगाडिदेखि हाम्रा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू न्यायको लागि यहाँ आमरण अनसन बसिरहनु भएको छ। यस विषयमा सरकारको ध्यान आकर्षण गएको छैन। सरकार सुन किन्नेको होडबाजीमा अगाडि बढिरहेको छ, तर नुन किन्न नसकेर माइती घर मण्डलामा आफू चाहिँ सुत्न आएका, न्याय माग्न आएका जनताहरूलाई व्यवस्था गरिरहेको छ। त्यसैले गर्दा हामी स्वास्थ्य कर्मीहरूको हकको लागि पनि बोलिरहेका छौँ, भूमिहीन सुकुम्बासीको लागि पनि बोलिरहेको छौँ। ब्याङ्क लघुवित्त र सहकारीबाट पीडित नागरिकहरूको आवाजलाई पनि बुलन्द गर्दै अगाडि बढिरहेको छौँ र सम्पूर्ण न्यायका पक्षधर आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हामीले राजनीतिभन्दा माथि उठेर, आफ्नो पार्टीभन्दा माथि उठेर नागरिकलाई बचाउँ, आज जीव धनको सुरक्षा गरौँ। या प्रेम आचार्य र गणेश नेपाली जस्ता हजारौँ हजार नेपालीहरू राज्यको सुशासन नभएका कारणले आत्मदाह गर्न बाध्य भएका छन्। माइती घर मण्डलामा बसेको यो आमरण अनसन सरकारले जायज माग पुरा नभएसम्म उठ्ने छैन। त्यसले गर्दा नागरिकको धैर्यतामाथि खेलबाड नहोस्। नागरिकका शान्तिपूर्ण आवाजमाथि हामी सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर न्याय माग्न आइरहेका छैनौँ। हामी त सिंहदरबार र सर्वोच्च अदालतको सम्मान गर्दै, सम्मानित न्यायालयको सम्मान गर्दै, सम्मानित सरकारसित हाम्रा जायज मागहरूको सम्बोधन गरियोस् भएर हाम्रो आवाजलाई बुलन्द गर्दै यहाँ आएको हुँदा नागरिक बचाउ महाअभियान नेपाल दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ महाअभियानले उठाएका जायज मागहरू र सुशीला कार्की सरकारसँग भएको हाम्रो 12 बुँदे सम्झौता तत्काल लागू गरी यी सबै पीडित नागरिकहरूलाई सम्बोधन गर्नको लागि हामी सरकारसित आग्रह गर्दै बिदा चाहन्छौँ। धन्यवाद। जय राष्ट्र, जय नागरिक।